नजाने ठाउँमा जान हुँदैन, खान नआउने कुरो खान हुँदैन। ज्यानले मानेन, के पनि जानेन। एउटा पार्टीमा गइएछ, टन्न रक्सी खाइएछ, मोटरसाइकल त एक्सिडेन्ट पो भएछ। मोटरसाइकल एक्सिडेन्ट भएछ, आफू बेहोस भइएछ, 32वटा दाँत त भुइँमा झरेछ। डाक्टर साहबलाई आपतै पर्दैछ, डाक्टर साहबलाई आपतै पर्दैछ, अगाडि फिट गर्नुपर्ने दाँत त पछाडि पो भर्दैछ। त्यही भएर अहिले म चुइगम चबाइरहेको छु। रङ्ग छैन, गन्ध छैन, स्वाद छैन, रङ्ग छैन, गन्ध छैन, स्वाद छैन। जीवनमा कतिपटक खाइयो त्यो पनि याद छैन। मैले पनि खाएको छु, तपाईँहरूले पनि खानु भएको छ, खानु भएको छ। मेरो गाउँले आजको प्रमुख अतिथि राजाराम बर्तौला दाइले पनि खानु भएको छ, यज्ञ राज सुवेदी सरले पनि खानु भएको छ, हाम्रो रमेश उप्रेतीजीले पनि खानु भएको छ। यो हरेक ठाउँ हरेक मौसममा पाइन्छ। ल तपाईँहरूले भन्नुहोस् त, मै कसरी खाइन्छ? न दाँतै चाहिन्छ, आँखा झिमिक्क नगर्दै भ्याइन्छ। मै त फास्ट फुडको पनि बाउ पो त। यो शाकाहारी भोजन हो कि मांसाहारी हो त? पहिला पहिला यो जुठो भएको थियो, पहिला पहिला यो जुठो भएको थियो, अहिले यही मिठो भएको छ। नभए त्यहाँ टिभी हेर्नुहोस् कि फिल्म हेर्नुहोस् त, थुतुनो त जुधा छ, जुधा छ। साला लाला पानी घट्टामा म त फस, साला लाला पानी घट्टामा म त सायद फर्कन्न बाटुली कोही खोज है मेरो सट्टामा। नेता भुले कुर्सी र सत्तामा गर्लफ्रेन्ड फेर्छु हप्तै हप्तामा। हेर्नु दाजुभाइ दिदीबहिनी हो, हाम्रा नेताहरूले हामीलाई सिकाइसकेका छन्, आफ्नो माग पुरा भएन भने बन्द हडताल तोडफोड गरी सिंहदरबार घेर्ने हो, हप्तै पछि गर्लफ्रेन्ड फेर्ने हो, हप्तै पछि गर्लफ्रेन्ड फेर्ने हो। अब पाइन्छ त। नजानी ठाउँमा जानु परे जेल जान मन लाग्छ, नजानी ठाउँमा जानु परे जेल जान मन लाग्छ, चिल्लो चाप्लो खान परे सेल खान मन लाग्छ, चलचित्रको पर्दामा हिरोइन देख्दा परी भन्न मन लाग्छ, कोरियन आकाशी देखेर एकचोटि ठोकिएर सरी भन्न मन लाग्छ। फुलबारी भए बाटुलीलाई माली बनाउँथे, फुलबारी भए बाटुलीलाई माली बनाउँथे, पानी पर्दा ओत लाग्ने पाली बनाउँथे, बाटुलीकी बहिनी भए साली बनाउँथे, बाटुलीकी बहिनी नभए आफ्नै काली बनाउँथे। पाप लाग्छ हौ, पाप लाग्छ। अब हेर्नु न, बाटुली पनि अचम्मकी छ कि बाटुलीलाई भेटघाट नभए एक हप्ता जति भइसकेको थियो। ओहो भएन, एकचोटि भेट्न पर्यो भनेर आफू पनि नुहाइ धुवाइ गरेर तयार भएर है बाटुली घरमै गएँ। टेन्सन भएरै हो। अनि घरमा गएको त बाटुली पनि नुहाइ धुवाइ गरेर तौलियाले यति यति मात्रै ज्यान छोपेर कपालबाट पानी तप्प तप्प चुहाएर घाम तापेर बसिरहेको रहेछ नुहाएरै। अनि मैले बाटुलीलाई भने, ए बाटे, ए बाटे भने त बाटे त म सब बोल्दै बोलिनँ, त्यही त भन्दैछु, किन ठुस्केर बस्या भने त लौरे बा लाजाले अरे किन लाज मान्नु पऱ्यो तैँले, यहाँ को छ र कोही पनि छैन, तर्म मात्रै हो, के फरक पर्छ त भने त तपाईँ लाज माने हो त? होइन, जेठाजुको लाजले लरे बा भने के हो? अहिले भर्खर म नुहाइ धुवाइ गरेर बाथरुमबाट यति यही तौलियाले ज्यान छोपेर के फुत्त ढोकाबाट निस्केको थिएँ, जेठाजु त टुप्लुक्क आइपुग्नु भयो भनेर भने। अनि जेठाजुले के भने त भने त अब दुलै भाइलाई भेट्नु पर्थ्यो, भाइ कता छ भनेर भने। अनि तैँले के भनिस् त? मैले त बोल्नै सकिनँ नि आमै नि त, ज्यान यति तौलियाले छोपेको थियो, लाज मर्नु भयो, बोल्नै सकिनँ। अनि तैँले के गरिस् त?
के गर्नु नि, हत्तपत्त तौलिया निकालेर मुख छोपिहालेँ नि। अनि मैले भने तैँले त लाज पर्ने कुरो गरेछ नि, के भन्छ तैँले यो हेर अब अहिले यहाँ कोही पनि मान्छे छैन, तैँले यो तौलियाको भरमा किन यस्तो तैँले गरेर बस्यो कि, जा खुर्क गरेर भित्र गएर केही ल्याएर जा त, केही ल्याएर आइज त जा भने त दौडेर गएर चप्पल लाएर मरेछ। अब के गर्नु, अब हात्ती छ चप्पल लाएर मरिछ। आ यो बाटो कुरा गर्दिनँ म त, मलाई त आफ्नै घरको बुढी साथी याद आयो, त्यो त लाग्छ तपाईँहरूलाई। अब एकचोटि पहिलोचोटि बिहा गर्ने क्रममा ससुरालीतिर जाँदाखेरि चट्ट लाएर गयो, राडी साडी ओछ्याइरहेछ, के लाएर जुत्तै लाएर गएको थिएँ। अनि त्यसपछि ससुरा बाबाले ठ्याक्कै हो ठ्याक्कै हेर नि त्यो उहाँ पनि त्यस्तै रहेछ नि, त्यही भएर भयो नि त्यो तैँले ससुराली गएको पहिला देऊ न। अनि त्यसपछि गएको दुईटी राम्री राम्री तरुनी तरुनी यहाँ आकाशी भने जस्तो राम्री केटीहरू बिहा गर्न भरे भोलि भरे भइरहेको छन्। लौ न कुन चाहिँ बिहा गरौँ, कुन चाहिँ बिहा गरौँ, कुन चाहिँ बिहा गरौँ भने त अब ससुरा बाले के भन्नुभयो, हेर्नुहोस् अब दुईटी केटी छन्, जुन चाहिँ इच्छा लाग्छ त्यही बिहा गर्नु, पालो चाहिँ जेठीको हो भन्नुभयो। कस्तो थाहा भएको यसले। अनि के भइदियो भनेदेखि कति पढाएको छ जेठी, तपाईँको जेठी छोरीले भने त अब राम्रो पढाएको छ, अब हस्पिटलमा जागिर खान्छे नर्सनी हो भनेर भन्नुभयो। मलाई त झन् रिस उठेको हो, तपाईँको जेठी छोरी चाहिँ म बिहे गर्दिनँ जानुहोस् भनेर भन्ने। के कमी छ मेरो जेठी छोरीमा, जागिर पनि छँदैछ भन्नुभयो। जागिर मात्रै भएर हुन्छ, बिहा गरेपछि त माया पनि गर्न जान्नु पऱ्यो नि त भनेर भनी। जानिहाल्छ नि भने अँ नर्सहरूले माया गर्न जान्दैनन् भनेर भन्ने। किन भनेर भने त अब कसरी माया गर्नु तपाईँहरू विचार गर्नुहोस् न, 24 घन्टा बिरामीहरूलाई सेवा गरेर सुई हालिरहेको बानी, अब त्यस्तालाई बिहे गरेर घर लिएर गयो, खाइपी गरेर यसो बुढीलाई माया गर्नु पऱ्यो भनेर खाटबाट उठ्न पाएको छैन, तपाईँ रेस्ट गर्नुहोस्, तपाईँ रेस्ट गर्नुहोस्, तपाईँ रेस्ट गर्नु, उल्टो उसैको सुई हालिदिन्छ। त्यही भएर मैले मलाई पुगो यो चाहिँदैन, बरु कान्छी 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 कान्छीले के गर्छ, कति पढेको छ, के जागिर खान्छ भने त राम्रै पढाएको छ, मास्टरी हो भन्नुभयो ससुराबाले। म त क्या खुसी लाग्यो, एकदम खुसी लाग्यो। ल मास्टरीसँग बिहा गरेपछि मेरो छोरी मास्टरीमा के छ तपाईँले के देख्नुभयो भन्दा जे छ मास्टरीमा छ, माया गर्न जाने हुन्छन् मास्टरीहरूले भनी। कसरी भन्दाखेरि अब सधैँभरि बच्चालाई पढाइराखेको बानी होमवर्क दिएर नि बच्चाले कहिले नमिलाउने, ए तिमीहरूले गरे भएन फेरि गरेर ल्याऊ, तिमीहरूले गरे भएन फेरि गरेर ल्याऊ भनिरहेको बानी बुढीलाई यसो माया गरे बुढा भएन फेरि गर त, बुढा फेरि गर त, रिपिट एगेन बुढा रिपिट एगेन। ए एकछिन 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 बस्नुहोस् एकछिन है। हेलो, ओ काठमाडौँबाट बाटे? ए म यसो गरिरहेको छु, म यहाँ कार्यक्रममा किम्बीमै हो, एसएमएस गरेँ एसएमएस। हेलो, म कार्यक्रममै छु। कस्तो शङ्का गरिदिन्छ है यो त, यहाँ नेपाली केटीहरू मरिजो कोही छैन, ढाँटे कोही पनि छैन, कोही छैन, नेपाली दाजुभाइहरू मात्रै छौँ। तपाईँ बुझ्दिनुहोस्, यो आकाशीहरू छन् त छन् नि। ल गर्नु त, अब कुनै भाषा आउनु पऱ्यो नि, कहाँ ल गर्नु के भयो कि हो? चाँडै आउँला चाँडै आउँला, तोरिया सर्ट डुलेर आउँला, ढाडिएको चिउरा चाहिँ फुलेर आउँला, जाउँला जाउँला, तँ चाहिँ हेत्तेरिका आउँछु म चाँडै आउँछु भने तँ चाहिँ कात्तीको धान चाहिँ झुलेर बस्नु, म नआउँदैन एउटा लफङ्गोसम्म डुलेर बस्नु। यो बाटो बडा शङ्का गर्छ कि मलाई, आइमाईको के गर्नु, आइमाईको जातै भयो भने फेरि आफूलाई नभई नभने। सियो राम्रो कम्पनीको धागो राम्रो चर्खाको, सियो राम्रो कम्पनीको धागो राम्रो चर्खाको, छोराछोरी राम्रो आफ्नो, स्वास्नी राम्रो अर्काको। अब फेरि फोन आयो फेरि। हेलो, लाउरे बोल्दैछु, लाउरे।
अब कसको पालो?
रिटा लल्लार, रिटा लल्लार। के रे मेरो बाइकबाट चाहियो रे? तपाईँ को बोल्नुभयो? ओहो, उत्तर कोरियाको डन।
तपाईँ उत्तर कोरियाको डन, म पनि दक्षिण कोरियाको डन हो। ओहो, बाहिर पुरै चाहियो, पहिला के चाहियो ल भन्नुहोस्। म जन्मिया साल त्यो बेला त बाउले जन्मिदियो गाडेर कर्सातिर, कर्सा गाडेर के मेरो साल छैन। ओहो, के मेरो घर नेपालमा हो, नेपाल हो। के रे हेटौडा? हेटौडा त मेरो घर हो, काठमाडौँ त मेरो डेरा हो। तपाईँ कति दिमाग चाटिरहनु भएको मलाई? ए डन उत्तर कोरियाको, फोन राख्नुहोस्। अब फेरि काठमाडौँ कहाँ हुनु नि मेरो घर? काठमाडौँको त घन्टा घर। त्योभन्दा पहिला काठमाडौँको माइती घर, त्योभन्दा पहिला भक्तपुरको गट्ठा घर, त्योभन्दा पहिला धादिङको टायल घर, त्योभन्दा पहिला आमाको पाठे घर भनेर पाठे घर। कति दिमाग चाटेको भने चाटिने एउटा तरिका हुन्छ। काठमाडौँको डन मात्रै तगडा रहेछ यो मान्छे त। ए काठमाडौँ भन्ने बित्तिकै काठमाडौँको छोइला कचिला कोरियाको मोमो, काठमाडौँको छोइला कचिला कोरियाको मोमो, जुनजात भए नि कपडा कुप्लो खाइदिउँ श्री गणेशाय नमः। हेर हेर म भन्ने बित्तिकै उयो भाइले घुट्टुको थुकै निले। केलाई छुट्याउनु बाहुन छेत्री, केलाई छुट्याउनु जैसी, सबै जातको मिठो नास्ता 10-12 बेते भैँसी। भैँसी मात्रै भएर हुन्छ, भैँसीले चाहिन्छ रक्सी। चढ गया उपर रे घाटमुनि रक्सीको बोतल रे, चढ गया उपर रे घाटमुनि रक्सीको बोतल रे। अब घुटुक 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 घुटुक। दर्शकवृन्द, अब म तपाईँहरूलाई यो माहौलबाट अलिकता नेपालको बिग्रेको राजनीतिक अवस्थापट्टि ध्यान आकर्षण गराउन चाहन्छु, ध्यान आकर्षण गराउन चाहन्छु। म भर्खर भर्खर नेपालबाट आएको, नेपालको अवस्था कस्तो छ भनेर मलाई नसोध्नुहोस्, बर्बाद छ, बर्बाद छ। तपाईँ हाम्रा छोराछोरीहरू छाना नभएका स्कुलमा पढेका छन्, तपाईँ हाम्रा छोराछोरीहरू छाना नभएका स्कुलमा पढेका छन्, नेताहरूले 1.5 करोडको गाडी चढेका छन्।